यसपालिदेखि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले तेन्जिङ नोर्गे शेर्पाको जन्म जयन्तीको दिन आधिकारिक बिदा दिने घोषणा गर्यो। जीटीएले हिमबाघ तेन्जिङ शेर्पाको 104औं जन्म जयन्तीको अवसर पारेर यस्तो घोषणा गर्दै एक अधिसूचना जारी गरेको छ। यस अवसरमा जीटीए अधीनस्थ विद्यालय, महाविद्यालय साथै प्राथमिक पाठशालाहरू पनि बन्द राखिने जीटीएले घोषणा गरेको छ। स्मरण गराइन्छ, दार्जीलिङमा जीटीएको गठन भएपछि वर्षेनी जीटीएको तर्फबाट तेन्जिङ नोर्गे शेर्पाको जन्म जयन्ती पालन गर्दै आइरहेको छ। यसैबीच यसपालिदेखि उनको जन्म जयन्ती 29 मईलाई जीटीएले आधिकारिक बिदाको घोषणा गर्यो। यसैको जानकारी गराउँदै जीटीएको बोर्ड अफ एडमिनिस्ट्रेसन अध्यक्ष विनय तामाङका लायजन अफिसर सुरज शर्माले यसबारे जानकारी गराएका छन्।
29 मई 1953को दिन अर्थात् भोलिको दिन तेन्जिङ शेर्पाले माउन्ट एभरेस्ट आरोहण गर्नुभएको थियो। त्यसलाई ध्यानमा राख्दै जीटीएको पक्षबाट जीटीए क्षेत्रभरि पर्ने सबै कार्यालय, स्कुल, कलेजेस है बिदाको घोषणा गरिएको छ। अर्थात् भोलिको दिन सबै छुट्टी रहनेछ। कारण तेन्जिङ शेर्पाले जब हिमाल आरोहण गरे, माउन्ट एभरेस्टमाथि सर्वप्रथम आरोहण गरे, उनी एक्लै थिएनन्, उनीसँग भारतवर्षको राष्ट्रको एउटा झन्डा थियो, उहाँसँग सम्पूर्ण देशको नाम थियो र यो दिन दार्जिलिङको लागि मात्र नभएर भारतवर्षकै लागि एउटा गौरवमय दिन हो र यही दिनलाई याद ध्यानमा राख्दै जीटीएको पक्षबाट बिदाको घोषणा गरिएको छ। र तेन्जिङ शेर्पा दार्जिलिङकै हुनुहुन्थ्यो, उहाँले दार्जिलिङको नाम रोशन गर्नुभएको छ, सँगसँगै राष्ट्रको नामै माथि माउन्ट एभरेस्टमा पुर्याइ, त्यो सर्वोच्च शृङ्गमा पुर्याइदिनु भएको छ र उहाँलाई सम्मान जनाउन उहाँले जुन चाहिँ आरोहण गर्नुभयो माउन्ट एभरेस्ट सगरमाथा, त्यसलाई सम्मान जनाउँदै जीटीएको पक्षबाट 29 मईको दिन प्रत्येक साल बिदाको घोषणा गरिएको छ।